ललितपुर महानगरपालिकाले कृषिमा आश्रित 42,600 अर्थात् 14.4% जनसङ्ख्यालाई लक्षित गरी नेपालमा पहिलोपटक बीउ एटीएम भित्र्याएको छ। महानगरले तरकारी तथा फलफुलको बीउ एटीएममा राखेसँगै किसानलाई चाहिएको बीउ खरिद गर्न सहज भएको छ।
एक त हामी स्मार्ट सिटी बन्न खोज्या, त्यसैले हाम्रो कृषकहरू पनि स्मार्ट बनोस् भनेर स्मार्ट यो एटीएम अन्तर्गत स्मार्ट बिउ बिजनको वितरण गर्ने हो। अनि दोस्रो कुरा चाहिँ मैले अघि पनि यहाँले निवेदन गरेँ कि यो चाहिँ कृषि मन्त्रालयबाट ब्रान्डेड हो, यो चाहिँ त्यो जहाँ पाए त्यहाँ पाउने किसिमको सिड्सहरू होइनन्।
भारतमा प्रचलित रहेको बेटा अटोमेटिक मेसिन नेपालमा पहिलोपटक 9 लाखको लागतमा ल्याइएको हो। अहिले बिउ एटीएममा करिब 36 किसिमका तरकारी तथा फलफुलका बिउ राखिएको छ। 20, 50, 100 र 500 का नोट मेसिनमा राखेपछि आवश्यकता अनुसारको बिउ बिजन खरिद गर्न सकिनेछ। महानगरको सहकार्यमा सञ्चालित बिउ एटीएम कार्यक्रम प्रभावकारी हुने विश्वास गरिएको छ।
एटीएम भनेको यो हामीले आवश्यकता अनुसार आफै कृषकले आफ्नो अनुकूलतामा बिउलाई सहज रूपमा प्राप्त गर्नु हो क्या। हामीले कुनै पनि ठाउँमा गएर बजारमै गएर त्यो खोजी नीति गरेर खोजेर ल्याउनु भन्दा पनि यो ठाउँमा यो छ है भनेपछि ललितपुर महानगरपालिका प्राङ्गणमा आएर आफूलाई चाहेको बिउ प्राप्त गर्नु नै सिड एटिएमको सेवा सुविधा हो।
एटीएममा सिमी, बोडी, तिते करेला, काँक्रो, रायो, चम्सुर, पालुङ्गो, फर्सी, लौका, घिरौँला, गोलभेडा, काउली, कुरिलो, मुला, बन्दा, अकबरे, भेडे खुर्सानी आदिको बिउ राखिएको छ। त्यसैगरी सिजन अनुसारका सयपत्री, मखमली, सूर्यमुखी, सुपारी लगायतका फुल र फलका पनि बिउ राखिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी, यदुवंशी।